यसभन्दा अगाडि सुनुवाई सकिए लगत्तै समितिले निर्णय दिने गरेकोमा अहिले सुनुवाईको 4 दिनसम्म पनि निर्णय नहुनुलाई विपक्षी दल नेपाली कङ्ग्रेस सहित पूर्व प्रधान न्यायाधीशहरूले अस्वाभाविक भन्न थालिसकेका छन्। जोशीको बिहिबार सुनुवाई सकिएको थियो। शुक्रबार बैठक बसेन, तर आइतबार बैठक औपचारिकतामा मात्र किन सीमित बन्न पुग्यो त? संवैधानिक परिषदले गएको ज्येष्ठ 29 गते नै जोशीको नाम प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। सुरुमा समिति गठनमा भएको ढिलाइ र पछि जोशीबारे बाहिरिएका तथ्यका कारण संसदीय समितिले निष्कर्ष सुनाउन नसकेको ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको भनाइ छ।
उहाँको सम्पूर्ण मिसिलहरू हामी हेर्दाखेरि उहाँको फैसलामा एउटा अन्तिम आदेश मात्रै फेला पर्यो, अन्य फैसलामा उहाँको संलग्नता कहीँबाट पनि देखिएन। जग्गा जमिन विभिन्न कुराहरू जुन आइराखेका रहेछ त्यसमा उहाँको फैसला होइन, सर्वोच्च अदालतको अन्य न्यायाधीशहरूको फैसला देखियो। एउटा एनसेलमा इन्ट्रिम अर्डर गरेको उहाँको रहेछ र त्यो सम्बन्धमा पनि हामीले सुनवाई गऱ्यौँ र कोर्टले के भने जुन मुद्दा फैसला हुँदैन, उहाँको जुन भनाइ थियो, जुन मुद्दा अहिले विचाराधीन छ अदालतमा, विचाराधीन विषयमा पार्लियामेन्टले पनि केही कुरा बोल्न पाउँदैन।
2/3 समर्थनमा बनेको सरकारले गरेका पछिल्ला निर्णयहरू धमाधम सर्वोच्चले उल्ट्याउने क्रम जारी राख्दा नेकपाले जोशीको प्रष्ट लाइन पत्ता नलगाई सुनुवाई नगर्ने रणनीति बनाएको आशंका हुन थालिसकेका छन्। सरकारलाई सहयोग गर्ने देखिए अनुमोदन गर्ने र विपक्षमा निर्णय गर्ने खालका सङ्केत देखिए अस्वीकृत गर्ने रणनीति के नेकपाको हो त?
यसमा सरकारको नियतसँग जोडेर नहेर्न म सबभन्दा पहिले अनुरोध गर्न चाहन्छु। सरकार अलग हो, सुनवाई समिति अलग हो, सर्वोच्च न्यायालय अलग हो। यी अलग तिनवटा अलग पार्टहरू हुन्। सरकारले खास गरेर प्रधानमन्त्री नै अध्यक्ष भएको संवैधानिक परिषदले उहाँको नाम सिफारिस गरेका हो। संसदको अधिकार प्रयोग गर्ने संसदीय सुनवाई समिति हो। यो व्यवस्थापिकाको अधिकार प्रयोग गर्छ यसले। र हामी राज्यको अर्को निकाय, अर्को अङ्ग न्यायालयको प्रमुखको सुनवाई गरेका छौँ। त्यसकारण यी काम कर्तव्य अधिकारको हिसाबले अलग छन्, शक्ति पृथकीकरणको सिद्धान्तको हिसाबले पनि यिनीहरू अलग अलग छन्।
प्रधान न्यायाधीशमा जोशीलाई अनुमोदन गर्ने वा नगर्ने विषयमा समितिका सदस्यहरूको बीचमा नै ऐक्यबद्धता देखिँदैन। न्यायाधीशका रूपमा उनले गरेका फैसलाहरू समेत विवादमा तानिएपछि समितिका सदस्यहरू बीच नै मत बाझिएको हो। एनसेलको कर छली, सार्वजनिक गुठीको जग्गा व्यक्तिको नाममा पास गराएको, चुडामणि शर्मा प्रकरण, विशाल बजार लगायतका मुद्दाको फैसलामा जोशीको प्रत्यक्ष संलग्नता रहेको आरोप रहेका छन्। सुनुवाईका क्रममा कायम मुकायम प्रधान न्यायाधीश समेत रहेका जोशीको शैक्षिक प्रमाणपत्रमाथि प्रश्न उठेको छ। उनको नाम अस्वीकृत गर्न समितिमा हाल कायम रहेका 15 सदस्यको 2/3 सदस्यहरूको समर्थन आवश्यक पर्दछ। समितिमा सत्तारूढ नेकपाका 9, नेपाली कङ्ग्रेसका 4, सङ्घीय समाजवादी फोरमका 1 र राजपाबाट 1 गरी 15 जना सदस्य छन्। यसरी हेर्दा नेकपा र सङ्घीय समाजवादी फोरमका गरी 10 सदस्यहरूमा कुल सदस्य सङ्ख्याको 2/3 हुन आवश्यक पर्छ। सरोज थापा, काठमाडौँ।